कल्पना गर्नुहोस्, टियु क्रिकेट मैदान, रातिको समय र नेपाल खेलिरहेको छ टेस्ट नेसनसँग T20I प्रतियोगिता। यो सम्भव हुने देखिरहेको छ। केही नयाँ कुरा पछिल्लो समय बजारमा आइरहेको छ। यद्यपि नेपालको क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट सङ्घले भने यस विषयमा कुनै आधिकारिक जानकारी बजारमा दिइरहेको छैन, समाचारमा दिइरहेको छैन, आफ्नो कुनै पनि कुराबाट व्यक्त गरिरहेको छैन। तर आइसिसीले आफ्नो साइटमा क्रिकेट आयरल्यान्डको हवाला दिँदै लेखिरहेको छ, अब आयरल्यान्ड नेपाल खेल्न आउनेछ र नेपालसँग एक दिवसीय र T20I series अर्थात् व्हाइट बलमा सिरिज खेल्ने उसको प्लान रहेको छ। यो भयो भने गजब हुँदैन त? गजब नै हुनेवाला छ। यो खेल सम्भव हुनेछ अगस्त 15 पछि अथवा सेप्टेम्बरको महिनाभित्रमा। जुन सेड्युलमा चलिरहेको छ क्रिकेट आयरल्यान्ड र जुन सेड्युलमा चलिरहेको छ नेपाली क्रिकेट, त्यो हिसाबले हेर्दाखेरि अगस्त 14 भन्दा अगाडि यो खेलहरू सम्भावना देखिँदैन, किनकि त्योभन्दा अगाडि नेपालमा वर्षा हुने गर्दछ। किनकि अहिले पनि जो पिएम कप चलिरहेको छ, पिएम कप चलिरहेको अवस्थामा वर्षाले पहिलो दिनका खेलहरूलाई अवरुद्ध बनाइरहेको छ। अब लगभग भदौको 15-16 सम्ममा नै नेपालमा वर्षाले क्रिकेटलाई सम्भव बनाउने सम्भावना कम देखिन्छ। हुन त क्रिकेट आयरल्यान्डको पनि अगस्तभन्दा अगाडिको अवस्था निकै नै टाइट अवस्था रहेको छ, खेलहरू निरन्तर गरिरहेको छ। उसले आफ्नो तालिकामा पनि के ल्याइरहेको छ भन्दा अगस्तको अन्त्यबाट यो नेपालसँगको सिरिज सम्भावना हुनेछ भन्ने कुरा आइसिसीको साइडमा बताइरहेको छ। त्यस हिसाबले अब नेपालले अगस्तको 15बाट, किन 15बाट म भनिरहेको छु भने अगस्तको 14सम्म आयरल्यान्डले अफगानिस्तानलाई बोलाएको छ, आफ्नै घरेलु भूमिमा बोलाएको छ र 5 एकदिवसीय खेल खेल्न गइरहेको छ र 14मा यो खेल सकिनेछ। अगस्त 14मा आयरल्यान्ड र अफगानिस्तानको यो सिरिज सकिनेछ। त्यसपछि सेप्टेम्बर 1सम्म आयरल्यान्डको तालिका खाली रहेको छ। तर त्यो बेलामा एउटा अर्को समस्या देखिनेछ। नेपालले अगस्तको महिनामा अहिलेको अवस्थाले वार्षिक क्यालेन्डरमा के जनाइरहेको छ भन्दा नेपालले एसिसी प्रिमियर कप खेल्न जाने सम्भावना देखिरहेको छ। त्यस्तै गरी नेपालले कुवेतसँग पनि एउटा सिरिज खेल्ने कुरा गरिरहेको छ आफ्नो वार्षिक क्यालेन्डरमा। र यो सँगसँगै अघिल्लो वर्ष पनि नेपालले टप इन सिरिज अस्ट्रेलिया खेलेको थियो र यो वर्ष पनि त्यो खेल पनि, त्यो सिरिज पनि अगस्त महिनामा नै हुने सम्भावना देखिरहेको छ। यी तीन श्रृङ्खलाहरू नेपालले अगाडि नै तय गरिरहेको छ। कुवेतको एउटा सिरिजको तय भइरहेको छ, अर्को एउटा सिरिज एसिसी प्रिमियर कप जो रहनेछ त्यो तालिका तय भइरहेको छ। यो त एसिसीले गर्ने कुरा हो, एसियन क्रिकेट काउन्सिलले गर्ने कुरा हो। यसलाई नेपालले नजरअन्दाज गर्न सक्ने सम्भावना रहन सक्दैन अथवा यसलाई सार्न पनि मिल्दैन। नेपालले सार्न मिल्ने सम्भावना दुईवटा हुनेछ। एउटा टप इन सिरिज अस्ट्रेलियामा जो नेपालले खेल्नेछ त्यसलाई नेपालले अहिले नै आयरल्यान्डसँग फिक्स भइसकेको अवस्थामा त्यो खेल खेल्न आउँदैन भनेर भन्न पाउनेछ। अर्को भनेको कुवेतसँगको सिरिजलाई उसले पर धकेल्न सक्नेछ। तर त्यो हुँदा पनि यदि नेपालले आयरल्यान्डलाई नेपालमा नै बोलाउने हो भने अगस्तको 15बाट सरसर्ती कुरा गर्दाखेरि यो भनेको लगभग भदौको 1 गते जस्तो भइरहेको हुन्छ। भदौको 1 गते जस्तो अवस्थामा नेपालमा वर्षाले बाधा पुर्याउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले पनि यो हिसाबले भदौको 15सम्म नेपालमा वर्षा भइरहने भएको कारणले गेम हुन सक्ने सम्भावना थोरै कम देखिनेछ। तर यहाँ क्रिकेट आयरल्यान्डसँग त्यो 15 दिन चाहिँ पुरा रूपमा खाली रहेको छ। हुन त क्रिकेट आयरल्यान्डले सो समयमा युएईसँग पनि सिरिज खेल्ने कुरा जानकारी गराइरहेको छ। यदि आयरल्यान्डले पहिला युएईसँग सिरिज खेल्यो र त्यसपछि सेप्टेम्बर 1बाट इङ्ल्यान्डसँग खेल खेल्ने तालिका रहेको छ। आयरल्यान्डको 3 म्याचको एक दिवसीय सिरिज खेल्न गइरहेको छ र त्यो सकिनेछ सेप्टेम्बर 8मा। सेप्टेम्बर 8मा सकिएपछि नेपालमा पनि भदौको अन्त्य अन्त्य भइरहेको हुन्छ, 23-24 गते 25 गते जस्तो भइरहेको हुन्छ। यो अवस्थामा यदि क्रिकेट आयरल्यान्ड नेपाल आउन चाह्यो भने नेपालसँग समय पनि खाली रहेको छ। नेपालले जुन वार्षिक क्यालेन्डर प्रकाशित गरेको थियो अलिक अगाडि, त्यो क्यालेन्डरमा सेप्टेम्बरको महिनालाई खाली राखेको छ र सेप्टेम्बरको महिनामा नेपालले क्रिकेट आयरल्यान्डलाई आफ्नै घरेलु मैदानमा बोलाएर टियु क्रिकेट मैदान, मुलपानी क्रिकेट मैदानमा सिरिज खेल्न सक्ने सम्भावना ज्यादा रहनेछ। हुन त यो पटक मार्चमा भइरहेको सिरिज जो CWC लिगको सिरिज रहेको थियो, त्यो सिरिज इरान र इजरायलको जुन युद्धले गर्दा मिडल इस्टमा जुन खालको समस्या देखियो त्यसले गर्दाखेरि चाहिँ सरेको छ। त्यो सिरिज पनि नेपालले गर्नुपर्ने आवश्यकता रहन्छ। त्यो पनि सन् 2026मा नै गर्नुपर्ने आवश्यकता रहेको छ। त्यो बिचमा CWC लिगको खेल हुन सक्ने सम्भावना पनि रहन्छ। तर सो समयमा अगाडि नेपालले आयरल्यान्डसँग एउटा सिरिज खेलेर मानिलिनुहोस् 10बाट 20सम्म चाहिँ नेपालले एउटा टाइट सेड्युलमा 3 खेलको एक दिवसीय सिरिज र 3 खेलको नै T20I series खेल्यो भने चाहिँ अथवा 22-23सम्म खेल्यो र त्यसपछि चाहिँ नेपालले CWC लिगको जुन अहिले मार्चमा रोकिरहेको सिरिज थियो त्यहाँ खेल्यो भने नेपाललाई पर्याप्त एक्सपोजर पनि हुनेछ र नेपालसँग पर्याप्त अनुभव पनि हुनेछ। यो सेड्युलमा नेपालले आफ्नो तालिकालाई ढाल्न सफल भएको खण्डमा चाहिँ नेपालको क्रिकेटको लागि पनि हितमा आउन सक्ने सम्भावना देखिन्छ। यदि मैले माथि जुन बताइरहेको छु यो समयमा आयरल्यान्डलाई अथवा नेपाललाई मिलेन भने नेपाली क्रिकेट समर्थक जो नेपालमै रहेर नेपाल टेस्ट नेसनसँग खेलेको हेर्न चाहन्छन् तिनीहरूको लागि भने अथवा हामीहरूको लागि भने एउटा निराशाजनक खबर हुन सक्नेछ। आयरल्यान्डले युएईसँग पनि म्याच खेल्ने तालिका राखिरहेको छ र नेपालसँग पनि म्याच खेल्ने तालिका राखिरहेको छ। नेपालसँग त क्रिकेट आयरल्यान्डले 5 वर्षको लागि व्हाइट बल क्रिकेटमा एक आपसमा सिरिज खेल्ने भनेर सम्झौता गरिरहेको कुरा क्रिकेट आयरल्यान्डको तर्फबाट आइरहेको छ। यस्तो अवस्थामा यदि नेपालले समय मिलाउन असमर्थ रहेको खण्डमा नेपाल, युएई र आयरल्यान्ड बीच युएईमा नै यो सिरिज हुन सक्ने सम्भावना पनि रहनेछ। तर त्यो समाचार भनेको हामी नेपाली क्रिकेट समर्थक जो नेपालमै बसेर नेपाललाई चियरअप गर्न चाहन्छौँ, टेस्ट नेसनलाई घरमै बोलाउन चाहन्छौँ, तिनीहरूको लागि भने थोरै निराशाको खबर हुनेछ। नेपालले पहिलो पटक सन् 2025मा टेस्ट नेसनसँग T20I series खेलिसकेको छ, वेस्ट इन्डिजसँग खेलेको छ र 2-1ले ऐतिहासिक जित पनि दर्ता गरेको छ। त्यो बेलामा चाहिँ धेरै नेपाली क्रिकेट समर्थकहरूले मैदानमा नै गएर आफ्नो टोलीलाई समर्थन गर्न पाएका थिएनन्, हुटिङ गर्न पाएका थिएनन्, चियरअप गर्न पाएका थिएनन् र दोस्रो पटक अब नेपालले टेस्ट नेसनसँग सिरिज खेल्न जाँदैछ, यो पक्का नै हो। र यो चाहिँ नेपाली समर्थकहरू, नेपाली क्रिकेटका जति पनि स्टेक होल्डरहरू छन् ती सबै चाहन्छन् कि यो श्रृङ्खला नेपालमा नै होस्। अर्को अर्थमा पनि नेपाललाई यो सिरिज महत्त्वपूर्ण हुनेछ, किनकि नेपालमै गर्नको लागि किन यो महत्त्व रहेको छ भने आर्थिक रूपमा पनि नेपालमा यो सिरिज हुँदाखेरि यसको एउटा विशाल सफलता हुनेछ र नेपाली समर्थकहरू मैदानमा कमी हुने छैन, त्यसमा कुनै दुई मत नै रहेको छैन। र आर्थिक रूपमा क्यानलाई बलियो बनाउनको लागि पनि आयरल्यान्डसँगको सिरिज नेपालमा नै भएको खण्डमा चाहिँ क्यान पनि बलियो हुनेछ र नेपाली क्रिकेट समर्थकलाई पनि राम्रो हुनेछ र नेपाली क्रिकेटमा एउटा अन्तर्राष्ट्रिय जुन टेस्ट नेसनहरूलाई सँगका खेलहरू हेर्ने संस्कारको पनि बढी विकास हुनेछ। हामी यदा कदा कहिलेकाहीँ समर्थकहरू अलि उत्तेजित भइरहेको पाउँछौँ र जुन खालको दर्शकहरू रहेका छन् इङ्ल्यान्ड, आयरल्यान्ड र स्कटल्यान्डमा निकै सन्तुलित, निकै काम खालका समर्थकहरू रहेका छन्। ती समर्थकहरूको संस्कार हामीले सिक्न जरुरी रहेको छ। खेलाडीहरूले मैदानमा देखाइरहेका छन्, हामीले पनि मैदान बाहिरबाट आफ्नो टोलीलाई र विपक्षी टोलीलाई पनि समर्थन गर्नुपर्ने अथवा राम्रो खेलेको अवस्थामा चियरअप गर्नुपर्ने संस्कारको सिक्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले पनि जुन युकेको, जुन इङ्ल्यान्डको क्रिकेट संस्कार रहेको छ, त्यो संस्कार आयरल्यान्डसम्म पुगेको छ। त्यो आयरल्यान्डको संस्कार हामीलाई सिक्नको लागि पनि यो सिरिज नेपालमा नै भइदिँदा निकै सुन्दर हुनेछ। कहाँ हुने, कहिले हुने, कुन मितिबाट हुने, यो कुराहरू बिस्तारै खुल्दै जाला। तर मैले अघि नै भनिहालेँ, नेपालको लागि, नेपाली क्रिकेट समर्थकको हितको लागि र नेपाली क्रिकेटको हितको लागि पनि यो सिरिज सकेसम्म नेपालमा नै गराउनु पर्नेछ। नेपालमा गराउनको लागि पनि मैले नेपालसँग कुन कुन समय खाली रहेको छ र आयरल्यान्डसँग कुन कुन समय खाली रहेको छ यो कुरा पनि तपाईँलाई बताइसकेको छु। र अगस्त 15बाट सेप्टेम्बर 30सम्म यो सिरिज हुने लगभग पक्का रहेको छ। आशा गरौँ र क्यानसँग विश्वास पनि राखौँ, क्यानले यो सिरिज चाहिँ अघिल्लो टेस्ट नेसनसँगको सिरिज जो युएमा भयो त्यस्तो गर्ने छैन र नेपालमा ल्याउनलाई भरमद्दुर प्रयास गर्नेछ। र तपाईँ हामी सम्पूर्ण समर्थकहरू टियु क्रिकेट मैदान, मुलपानी क्रिकेट मैदानमा रहेर आफ्नो टिमलाई चियरअप गर्नेछौँ, होटिङ गर्नेछौँ, समर्थन गर्नेछौँ। नेपाल ऐतिहासिक रूपमा दोस्रो पटक टेस्ट नेसनसँग श्रृङ्खला खेल्न गइरहेको छु। तपाईँलाई यो कुराले कति उत्साहित बनाइरहेको छ? आफ्ना कुराहरू कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।